Supported by Smooth Mango Fruit Drink, refresh with mango. Refreshment for everyone.
तिनैजनाले हेरिदिनु त।
ओके, जो जो
यहाँ आइदिनु भयो। विगत 7 महिनादेखि जुन लकडाउन थियो, त्यसपछि आज बल्ल सबै पत्रकार साथीहरूसँग भेट्ने मौका भएको छ, होइन? त्यो एउटा चाहिँ जुन यो मुहुर्त हामीले एउटा सफल तरिकाले गर्दैछौँ, त्यसमा हजुरहरूको साथ दिनुभएको छ, धन्यवाद भन्न चाहन्छु। र अफकोर्स यो मुभी जुन छ, हाम्रो रेखाजी हुनुहुन्छ, डेब्यु गर्दै हुनुहुन्छ र उहाँसँग काम गर्ने एउटा मौका जुऱ्यो र सलोनसँग मेरो फर्स्ट टाइम मुभीमा काम गर्ने एउटा मौका पाएको छु। अभियसली एउटा यो मुभीको होल सुटिङ नै इन्टरटेन हुनेवाला छ जस्तो लाग्छ मलाई। I think यो क्रु भएन भने सुटिङमा अलि बोरिङ नै हुन्छ जस्तो लाग्छ। त्यसैले गर्दा एकदम एक्साइटेड छु यो प्रोजेक्टको लागि र thank you so much, र सबैको साथ सपोर्ट होस् यो मुभीमा र हामी सबैजना मिलेर एउटा राम्रो काम, एउटा नेपाली फिल्म क्षेत्रलाई राम्रो एउटा मुभी एउटा प्रस्तुत गर्न सक्नेछौँ भन्ने एउटा आशा राख्छु। धन्यवाद।
सबैजना आइदिनु भयो यस्तो टाइममा पनि। अनि also thank you so much हाम्रो प्रोड्युसर सर, होइन, यो टाइममा मुभी एउटा स्टार्ट गर्नको लागि उहाँले जुन एउटा सुरु गर्नुभएको छ, एकदमै रिस्की पनि अनि एकदमै साहसपूर्ण काम जस्तो लाग्छ मलाई चाहिँ। अनि अल्सो अब यो कस्तो हो नि, म मुभीहरूमा अब काम गर्न थाले पछाडि यति लामो समय फ्री भएको अब यही नै टाइम थियो, अहिले नै हो, होइन। अनि एकदमै आत्तिसकेको थिएँ कि मैले काम के अरे कहिले एक्टिङ गर्ने होला भनेर। अनि त्यो आत्तिरहेको टाइममा ठ्याक्क सुशील दाई हाम्रो सबैजना होइन आउनुभयो अनि एउटा अफर गरिदिनु भयो, त्यसको लागि thank you so much उहाँहरूलाई पनि। कता हुनुहुन्छ? Thank you so much Sushil दाई है। एन्ड त्यो सब राम्रोसँग काम गर्ने अब हामी प्लानिङ गर्दैछौँ। अल्सो अब एउटा यो टाइममा अब सुरु पनि गर्दैछौँ। So I hope everything goes well. अनि thank you so much everyone for coming. अनि केही तपाईँहरूलाई केही सोध्नु थियो भने ओके, म यता पास गरिदिएँ ल।
हिरोहरूमा धेरैलाई ह्यान्डसम हङ्क भन्ने हो, तारिफ गर्नका लागि थियो, तर साँच्चीकै भन्ने हो भने रियल ह्यान्डसम हङ्क आकाश श्रेष्ठ। र कति ह्यान्डसम भन्ने कुरा विदेशबाट पनि आकाशको फ्यानहरूलेबाट प्रमाणित भइसकेको छ। र साँच्चीकै नेपाली हिरोमा कति ह्यान्डसम है, साँच्चीकै रियल ह्यान्डसम हङ्क भनेर आकाशलाई भनेको सुन्ने पाउँदा खुसी लाग्छ। अझ बढी ह्यान्डसम हुनु। सलोन। मैले सलोनका लागि जता पनि फिट अनि हिट किन भनेको भन्दा जस्तो रोल दिए पनि सुहाउने क्या गर्ने, अनि हिट पनि हुने, सुहाउँदो कलाकार जता पनि, मान्छे पनि त्यति नै राम्रो है। सलोन। सलोनको लागि मैले कार्यक्रम चलाउँदा मै बाल कलाकार जस्तो थिएँ। सलोनको भनेको कति वर्षको सलोन फिल्म खोल्न थाले? 24 वर्षको सलोनले फिल्म खोल्न थाले। अबका लागि नव कलाकार तपाईँहरूमाझमा प्रस्तुत गर्दैछु। यो फिल्मबाट नवनायिका भित्रिँदै हुनुहुन्छ, नव प्रतिभाको रूपमा रेखा शाह। रेखाजी, तपाईँलाई धेरै धेरै शुभकामना र हिँड्दा हिँड्दैका लागि बधाई पनि। यो फिल्मबाट तपाईँ भित्रिँदै हुनुहुन्छ, तपाईँको अभिनय हेर्न पाइने भएको छ। तपाईँलाई पूर्ण रूपमा सफलता मिलोस्, धेरै धेरै शुभकामना। ल, नायिकाज्यूलाई यो स्वागत, बधाई। अब अर्को कलाकार हुनुहुन्छ विकास थापा।
लकडाउन पछिको यो कार्यक्रम मात्र नभएर मुहुर्त गर्ने यो परम्परा नै घट्दै गएको थियो। मलाई लाग्छ धेरै पछि यो मुहुर्त सट दिइँदैछ। यसरी कलाकारहरू मुहुर्त सटमा रेडी भएको, एक्सन कटको कुरा आएको, मलाई लाग्छ धेरै पछि, होइन डब्बुजी? शुभ सङ्केतहरू धेरै देखिया छ र यो 7 महिनापछि हुन लागेको कार्यक्रम भनेर होला, अघि ठुलो पानी पनि पर्यो, पानीले पनि स्वागत गर्यो, शुभकामना भनेर। पोजिटिभ भाइब्सहरू धेरै देखिया छ हिँड्दा हिँड्दैका लागि। एउटै मात्र पोजिटिभ नदेखियो। कोरोनाको पोजिटिभ, PCR टेस्टमा पोजिटिभ भन्दा बाहेक अरू सबैमा पोजिटिभ पोजिटिभ होस्, सबै राम्रो होस्। डब्बुजी आत्तिएर यता।
नेपाली कथानक चलचित्र हिँड्दा हिँड्दै scene opening, shot number opening, take number opening, शुभ साइत हार्दिक शुभकामना।
एक्सन। तैँले सुरु गरेर गलत गर्दैछस् आकाश। भन, तैँले हेर मन किन दुखाउँछस्?
हिँड्दा हिँड्दै बिच बाटोमै तिमीले यसरी साथ छोड्छौ भनेर मैले कहिले सोचेको थिएन आकाश।
तिम्रो हातमा मेरो हात नभए पनि के भयो, तिम्रो साथमा सधैँ हुन्छु रेखा। मलाई गलत कहिले पनि नसोच। हिँड्दा हिँड्दै साथ छुट्यो भने के भयो, दोबाटोमा होस् या चौबाटोमा म तिम्रै हुनेछु रेखा।
Okay, cut it.
जोडी बवाल छ है। सलोनको चाहिँ हिरोइन फिक्स नभएर पुष्कर दाइसँग बस्यो। सलोनको चाहिँ हिरोइन फिक्स नभएर पुष्कर दाइसँग बस्यो।
यहाँ आइदिनु भयो विगत
सबैजना आइदिनु भयो यस्तो टाइममा पनि। अनि also thank you so much हाम्रो प्रोड्युसर सर, होइन, यो टाइममा मुभी एउटा स्टार्ट गर्नको लागि उहाँले जुन एउटा सुरु गर्नुभएको छ, एकदमै रिस्की पनि अनि एकदमै साहसपूर्ण काम जस्तो लाग्छ मलाई चाहिँ है। अनि अल्सो अब यो कस्तो हो नि, म मुभीहरूमा अब काम गर्न थाले पछाडि यति लामो समय फ्री भएको अब यही नै टाइम थियो, अहिले नै हो, होइन। अनि एकदमै आत्तिसकेको थिएँ कि मैले काम के अरे कहिले एक्टिङ गर्ने होला भनेर। अनि त्यो आत्तिरहेको टाइममा ठ्याक्क सुशील दाई हाम्रो सबैजना होइन आउनुभयो अनि एउटा अफर गरिदिनु भयो, त्यसको लागि thank you so much उहाँहरूलाई पनि। कता हुनुहुन्छ? Thank you so much Sushil दाई है। एन्ड त्यो सब राम्रोसँग काम गर्ने अब हामी प्लानिङ गर्दैछौँ। अल्सो अब एउटा यो टाइममा अब सुरु पनि गर्दैछौँ। So I hope everything goes well. अनि thank you so much everyone for coming. अनि केही तपाईँहरूलाई केही सोध्नु थियो भने ओके, म यता पास गर्दै ल।
यहाँ आइदिनु भयो विगत 7 महिनादेखि जुन लकडाउन थियो, त्यसपछि आज बल्ल सबै पत्रकार साथीहरूसँग भेट्ने मौका भएको छ। त्यो एउटा चाहिँ जुन यो मुहुर्त हामीले सफल तरिकाले गर्दैछौँ, त्यसमा हजुरहरूको साथ दिनुभएको छ, धन्यवाद भन्न चाहन्छु। र अफकोर्स यो मुभी जुन छ, हाम्रो रेखाजी हुनुहुन्छ, डेब्यु गर्दै हुनुहुन्छ र उहाँसँग काम गर्ने एउटा मौका जुऱ्यो र सलोनसँग मेरो फर्स्ट टाइम मुभीमा काम गर्ने एउटा मौका पाएको छु। अभियसली एउटा यो मुभीको होल सुटिङ नै इन्टरटेन हुनेवाला छ जस्तो लाग्छ मलाई। I think यो क्रु भएन भने सुटिङमा अलि बोरिङ नै हुन्छ जस्तो लाग्छ। त्यसैले गर्दा एकदम एक्साइटेड छु यो प्रोजेक्टको लागि र thank you so much. र सबैको साथ सपोर्ट होस् यो मुभीमा र हामी सबैजना मिलेर एउटा राम्रो काम, एउटा नेपाली फिल्म क्षेत्रलाई राम्रो एउटा मुभी एउटा प्रस्तुत गर्न सक्नेछौँ भन्ने एउटा आशा राख्छु। धन्यवाद।
For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.